हामी माइक्रोसफ्ट अफिस वर्डमा डिजाइनको काम गर्दैछौँ। यो जुम माइनस कन्ट्रोल थिचेर तपाईले स्क्रोल चलाउन सक्नुहुन्छ अथवा तपाईले यहाँनिर माइनस प्लस। इन्सर्ट मेनुमा सबैभन्दा पहिले हामीले के बुझ्नु पर्यो भन्दा यहाँनिर पेजहरू निकाल्ने तरिकाहरू बुझ्नु पर्यो। इन्सर्ट मेनुमा हामी कभर पेज फर्स्ट जान्छौँ। कभर पेज भनेको के हो भने एउटा बुकको डिजाइन बनाउँदैछौँ भने फर्स्ट पेजलाई हामीले कस्तो खालको कभरको डिजाइन लिने त, त्यो तरिकाले चाहिँ वर्डमा पनि यो कभर पेज डिजाइन बनाउन मिल्छ है। यो एउटा मात्र यसरी कभर पेजको डिजाइनहरू हो। यहाँनिर आफूलाई चाहेको अनुसारले कभर पेजको डिजाइनलाई लिन सकिन्छ। मान्यौँ कि मैले यो पेज लिएँ, यो पेज लिइसकेपछि अघिको ब्ल्याङ्क पेज जुन छ त्यो तल जान्छ। फर्स्ट पेजमा एउटा मात्रै कभर पेज अन हुन्छ। यहाँ गएर यसरी कुनै पनि कभर पेजलाई हामीले एड गरेपछि यसको कभर पेजको डिजाइन यहाँ एड हुन्छ यो तरिकाले, र अटोमेटिकली अहिलेको ब्ल्याङ्क पेज छ तल जान्छ है। आफूलाई चाहिएको जुन कलरहरूको कभर पेजको डिजाइन चाहियो त्यो अनुसारले हामीले एड गर्न पाउँछौँ। यसरी मलाई यो स्टाइलमा चाहियो, यहाँ राइटिङ गर्न पाउँछौँ। यहाँ आफूलाई चाहिएको डिजाइनको राइटिङ गर्न पाइन्छ। टेक्स्ट हेयर भनेको ठाउँमा कुनै पनि कुराहरूको अथवा एउटा बुकको डिजाइन बनाउँदैछौँ भने फर्स्ट पेजलाई हामीले कस्तो खालको कभरको डिजाइन लिने त, त्यो हेरेर हामी कभर पेज डिजाइन लिन सक्छौँ है। सेकेन्डमा छ तपाईँको ब्ल्याङ्क पेज। ब्ल्याङ्क पेज भनेको अब जस्तै मलाई एउटा पेज बनाइयो होइन, अब मलाई अरू पेज पनि चाहियो भने यसरी ब्ल्याङ्क पेज अरू एड गर्न मिल्छ यसरी। अब अहिले 3 पेज भयो, त्योभन्दा बढी चाहियो भने मैले ब्ल्याङ्क पेजमा अन गर्न सक्छु है। अर्को छ यहाँनिर पेज ब्रेक। पेज ब्रेक भनेको चाहिँ के हुन्छ भन्नु होला भने जस्तै मैले यो पेजमा काम गर्न थालेपछि हामीलाई यहाँ मैले यसरी राइटिङ गरेँ यो तरिकाले होइन। अब राइटिङ गरिसकेपछि यो डिजाइनलाई मैले यो पेजमा चाहिँ अरू नै केही डिजाइन ल्याउनु पर्यो, तर यो डिजाइनलाई चाहिँ अर्को पेजमा लानु पर्यो भने ब्रेक गर्न सकिन्छ। यसरी माथि खाली बन्छ पेज ब्रेकमा चाहिँ, शुद्धै त्यसले अर्को पेज बनाइदिन्छ र आफूलाई चाहेको पेज माथि एड हुन्छ। जुन पेज छुटेको छ तपाईँले लेख्दा लेख्दै त्यसलाई के गर्नु पर्यो, पेज ब्रेक गरेर अर्को पेजमा लान सक्नुहुन्छ है। अर्को छ टेबल। टेबल भन्ने बित्तिकै अब हामीले कसरी टेबललाई क्रिएट गर्न सक्छौँ भन्दा यसमा चाहिँ के हुन्छ भन्नु होला भने अटोमेटिकली क्रिएट हुन जान्छ। तपाईँलाई कतिवटा रो चाहियो, कतिवटा कोलम चाहियो। रो र कोलम बुझ्नुहुन्छ? रो र कोलम भनेको तेर्सोमा रो हुन्छ, ठाडोमा कोलम हुन्छ। भनेपछि अब हामीले यसलाई कतिवटा कोलम चाहिएको हो यसरी लिन सकिन्छ। अहिले यहाँ देखाइरहेको छ 8 × 4 भनेको 8वटा कोलम 4वटा रो। मैले यहाँ गरेँ 7 × 2 भनेको चाहिँ 7वटा कोलम 2वटा रो। यसरी टेबल क्रिएट हुन्छ। अब टेबलमा काम गर्दा हामीले के गर्न सक्छौँ भन्दा नेपाली र इङ्ग्लिस, अब जस्तै कहिलेकाहीँ यो टेबलबाट हामी यो टेबलमा जानु पऱ्यो भने ट्याबलाई अन गर्ने, यसरी ट्याब अन गर्नुभयो भने यसरी तपाईँको अर्को उसमा स्टेपमा जान्छ, यसरी यो कोलममा जान्छ। यो तरिकाले कुनै पनि कोलममा अब जस्तै मैले कोलम यसरी ट्याब गर्दै गएँ भने अटोमेटिकली कोलम र रो बढ्दै जान्छ। जतिवटा हामीलाई कोलम चाहिन्छ त्यो अनुसारले हामी यसरी कोलम र रो ट्याब गरेर बढाउन सक्छौँ। इन्टर गर्नुभयो भने बढ्दैन यसमा। इन्टर गर्नुभयो भने तपाईँको यही ठाउँ मात्रै स्पेस भएर बस्छ। यसरी हामीले जब इन्सर्टबाट टेबल क्रिएट गर्छौँ, टेबल क्रिएट गरिसकेपछि हामीले ट्याब गऱ्यो भने एक ट्याबबाट अर्को ट्याबमा जान सक्छौँ अथवा हामी क्लिक गरेर पनि जान सक्छौँ यसरी यो तरिकाले। कुनै पनि ठाउँमा यसरी ट्याब गऱ्यो भने अर्को कोलममा जान्छ। यो ट्याबको अर्थ के हो भन्नु होला भने हामीले स्पेस बार जस्तै 5 स्पेस बार हाने बराबर एक ट्याब हुन्छ। हामी यहाँनिर लेख्दैछौँ यसरी, अब एक स्पेस भयो, यति थोरै भयो, तर हामीलाई धेरै चाहियो भने ट्याब गर्न सक्छौँ। यसरी 5 स्पेस बराबर एक ट्याबमा जान्छ, त्यस कारणले ट्याबलाई हामीले युज गर्न सक्छौँ। कहिलेकाहीँ अब हामीलाई यो स्टेप छोड्यो, फेरि अर्को स्टेप छोड्यो, स्टेप छोड्यो भनेर राइटिङ गर्नु पऱ्यो भने चाहिँ ट्याब मेनुलाई अन गर्न सक्छौँ यसरी यो तरिकाले। अब यहाँ लेख्यो, फेरि ट्याब गर्यो, यहाँ लेख्यो, फेरि ट्याब गर्यो, यसरी कुनै तरिकाले ट्याब बाई ट्याबमा चाहिँ हामीले काम गर्न सक्छौँ।
अब टेबल सार्ने तरिका त्यही नै हो, यसरी सार्नु पर्यो भने यसरी सार्न सकिन्छ। अब कहिलेकाहीँ के हुन्छ भने टेबल इन्सर्ट गर्ने बित्तिकै यहाँनिर लेख्न पाउनुहुन्न, तपाईँले यहाँनिर लेख्न पाउँदैन भनेदेखि हामीले टेबललाई सार्नुपर्छ, यहाँ लेख्न दिँदैन हो। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दा हामी यसलाई टेबल तल सार्ने, त्यसपछि यहाँ लेख्न मिल्छ यसरी। अब यहाँबाट यो टेबललाई नै हामी अर्को पेजमा पठाउनु पर्यो भनेदेखि चाहिँ ब्रेक गर्न सक्यो, यसरी सिधै ब्रेक भएर तल जान्छ है। यो लेखेको अक्षरहरू यसरी ब्रेक भएर तल जान्छ। अब नर्मली हामीले लेख्दाखेरि चाहिँ के हुनु पर्यो, टेबल सारेर तलमाथि सारेर राइटिङ गर्न सक्नु पर्यो। तपाईँलाई यहाँनिर इन्टर गर्नुभयो, यहाँबाट इन्टर गर्नुभयो, कहिलेकाहीँ के हुनसक्छ भन्दा मैले यहाँ राइटिङ गरेँ, यहाँ राइटिङ गरेँ, यहाँ राइटिङ गरेँ, यसमा गरेँ, योमा गरेँ, यसमा गरेँ, यसमा गरेँ, यो यसरी ग्याप बस्यो, यसलाई मेट्नको लागि ब्याक स्पेस। अब यो मैले यसरी तलबाट यसरी बढाउन खोजेँ भने बढ्दैन। किन बढ्दैन त भन्दा यहाँ राइटिङ गरिसकेको छ, यहाँ कर्सर आइसकेको छ, त्यस कारणले बढ्दैन। यसलाई हामीले हेर्न सक्छौँ, यसमा पनि छैन, यसमा पनि छैन, यसमा छैन, यहाँ रहेछ, यसलाई डिलिट गर्ने, यहाँ छैन, त्यसपछि गएर यहाँ छ। यसरी गर्ने बित्तिकै यसरी अटोमेटिकली टेबल छोडिदिन्छ त्यसले, अथवा ग्यापलाई डिलिट गरेर पनि हुनसक्छ, ब्याक स्पेस गरेर पनि हुनसक्छ। आफूलाई चाहिएको टेबललाई अब डिलिट गर्नु पर्यो भने टेबल डिलिट गर्नको लागि यसमै समात्ने, होममा जाने, कटलाई युज गर्ने। यसरी इन्सर्ट मेनुमा हामीले जतिवटा टेबल चाहियो त्यो अनुसारले यसरी ड्र गर्न सकियो। अब म क्यालेन्डरको डिजाइनको लागि तयारी गर्दैछु। क्यालेन्डरको डिजाइनलाई 7 डेको लागि हामी इन्सर्टमा जान्छौँ, 7 कोलम लिन्छौँ, रो त आफूलाई जति दिनको चाहियो त्यो क्रिएट गर्न सक्छौँ। अब जस्तै मैले यहाँ लेखेँ, अब नेपाली र इङ्ग्लिस दुइटै लेख्नु पर्यो यसमा, एउटै कोलममा यहाँनिर सन्डे लेख्यो, इन्टर गर्यो। अब यहाँनिर नेपाली लेख्नु पर्यो, हामी होममा जाने, यहाँनिर कुन फन्ट चलाएको छ त्यो फन्टको आधारले हामी यहाँनिर लेख्नु पर्यो। यसरी यो कुरालाई हामीले कपी गर्न सिक्नु पर्यो। यो कपी गर्ने, यो कपी गरिसकेपछि कन्ट्रोल सीले कपी हुन्छ, अथवा आउँदैन भनेदेखि हामी यसलाई कपी गर्ने, अर्को कोलममा लगेर पेस्ट गर्ने। किन मैले पेस्ट गरेको भन्दा यसको साइज र यसको साइज एउटै होस् भनेर। अब मानिलिउँ कि यसको साइज अलिकति बढाउँ यसरी, अब यसरी राखेँ। अब यहाँनिर तपाईँले यस्तो गर्नुभयो भने, यसरी कपी पेस्ट गर्नुभयो भने यहाँ जाँदा नेपाली, यहाँ जाँदा इङ्ग्लिस गरेर फन्ट चेन्ज गरिरहनु पर्दैन, सिधै यसमा जाने, कति अक्षर मेट्नुपर्ने हो मेट्ने, हैन। तल आउने बित्तिकै यसरी क्लिक गर्ने बित्तिकै फन्ट चेन्ज गर्नु पर्दैन। यही तरिकाले अब यसको फन्ट साइज एउटै भयो क्या। तपाईँले फन्ट साइज चलाइसक्नु भएको छ, अथवा फन्ट साइजलाई पहिले तपाईँले यसरी मिलाएर एउटाको फन्ट साइज मिलाउने, त्यसपछि गएर यसलाई कपी गर्ने। अब हामी जुनलाई पनि कपी गर्न सक्छौँ, यसलाई कपी गर्दा नि हुन्छ। कपी गर्यो, यसमा गयो, पेस्ट गर्यो, यसमा गयो, पेस्ट गर्यो, यसमा गयो, पेस्ट गर्यो, यसमा गयो, पेस्ट गर्यो। यो तरिकाले पेस्ट गर्न सक्यो हो, घटाउन बढाउन सक्यो। अब यसलाई सार्नु पर्यो, तलमाथि सार्न सक्यो, हैन। अब हामी मानिलिउँ कि Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday यसरी चेन्ज गऱ्यौँ। अब हामी नेक्स्ट कोलम चाहियो हामीलाई, ट्याब गर्ने। अब यहाँनिर तारिक लेख्ने, तारिकमा अब हामी फर्स्ट लेख्यो। फर्स्टमा हामी इङ्ग्लिसको क्यालेन्डर बनाउनु छ भने हामी तारिक लेख्न सक्छौँ, 16 तारिक, 15 तारिक, फर्स्ट महिना कुन कति तारिक हुन्छ त्यसलाई त्यो अनुसारले राख्न सक्यो। अब हामीले यहाँभन्दा माथिको मन्थ चाहियो, यहाँनिर यो कपीलाई गरेर लिएर गएर त्यहाँ पेस्ट गर्दा नि हुन्छ। अब नेपाली नै चेन्ज गर्न गाह्रो लाग्छ भने यहाँनिर अब नेपाली फन्टहरू यसरी टाइप गर्नलाई आफूलाई गाह्रो लाग्छ भने नेपाली ल्याएर त्यहाँ पेस्ट गर्ने अनि त्यहाँ राइटिङ गर्न सुरु गर्ने, त्यत्तिकै हुन्छ। यसरी वैशाख लेख्यो, फन्ट साइजलाई बढाइदियो। अब हामीले गते लेख्नु पर्यो 2077, स्ल्यासको लागि अल्टर 0 247 हो। त्यसपछि गएर 9 महिना अल्टर 0 247, त्यसपछि 1 गते अथवा यसरी राख्न सक्यो। यो तरिकाले गर्न सक्यो। यो पहिलो महिनाको यसरी क्यालेन्डर बन्यो। अब हामी जाउँ तारिकतिर।
अथवा नेपालीमा लेख्दैछौँ भने हामी नेपालीमै गरौँ, फर्स्टलाई हामीले नेपाली नै बनाउँ, अथवा यसरी राख्न सक्यो, अथवा सिधै एक मात्रै राख्न पनि सक्यो। यसलाई फन्ट साइज पनि अब चेन्ज गरेर हेर्ने, फर्स्टमा कति साइजको राख्ने आफू। अब यहाँनिर के हुन्छ भन्दा सुपर स्क्रिप्ट र सब स्क्रिप्ट युज हुन्छ यहाँनिर। अब मैले तारिक लेख्नु पऱ्यो 16, यो इङ्ग्लिसमा चाहियो हामीलाई यसरी। अब योभन्दा यो ठुलो भयो, मिल्छ? मिल्दैन। त्यस कारणले अब यसलाई फन्ट साइज अलिकति सानो गर्ने, यसलाई अलिकति ठुलो गरिदिने। अब यहाँनिर चाहिँ के हुन्छ भने यो कुरामा चाहिँ सुपर स्क्रिप्ट र सब स्क्रिप्ट युज हुन्छ। अब यहाँनिर लागु हुन्छ, सुपर स्क्रिप्ट गऱ्यो भने माथि गयो, सब स्क्रिप्टले तल गएर बस्छ यसरी। अथवा यहाँनिर ग्याप राख्नु पर्यो, 1 2 राखिदिउँ, 2 स्पेस मात्रै राखौँ। अब यो ठाउँ पुगेन, यसलाई अलिकति कोलम कोठा बढाइदिउँ, अथवा यो साइजलाई हामी कम गरिदिउँ। स्पेस एक मात्रै राख्ने हो भने एक मात्रै राख्न सकिन्छ यसरी, यो तरिकाले। यो सानो हुनको कारण के हो भन्दा सुपर स्क्रिप्ट र सब स्क्रिप्ट युज गरेर सानो ठुलो बनाउन सकिन्छ। अब कपी गर्ने, फेरि कपी गर्यो, यहाँनिर भी गर्ने, पेस्ट गर्छौँ, यसलाई हामी 17 गर्छौँ। यहाँ चेन्ज गर्न इङ्ग्लिस चेन्ज गरिराख्नु परेन, यहाँ नेपाली चेन्ज गरिराख्नु परेन। 2 यहाँ जान्छौँ, पेस्ट गर्छौँ, यसलाई 3, यसलाई 18 18। यहाँ जान्छौँ, भी गर्छौँ, पेस्ट गर्छौँ, यसलाई पेस्ट गर्छौँ, 4, यसलाई 19। यो तरिकाले चेन्ज गर्दै जान्छौँ, पेस्ट गर्छौँ। तपाईँले एउटै कुरालाई कपी पेस्ट गर्नुभयो भने के सजिलो हुन्छ भने यसको र यसको साइज तलमाथि हुने चान्स हुँदैन। भनेको तपाईँले एउटा क्यालेन्डर रेडी गर्दाखेरि सबै एउटै हिसाबमा चाहिँ जान्छ, अथवा एउटै साइजकोमा फन्ट भएर जान्छ। कन्ट्रोल भी, यहाँनिर गयो तपाईँको 5 5, यसमा गएर 20। यो चाहिँ तपाईँले फन्ट चेन्ज गरिरहनु परेन, साइज चेन्ज गरिरहनु परेन, त्यही कपी पेस्ट गर्न सिक्नुभयो भने सबैभन्दा उत्तम। 21, यसमा गयो, पेस्ट गर्यो, 7, यसमा गयो 20, कपी पेस्ट गर्छौँ, कन्ट्रोल भी, यो तरिकाले। अब मलाई टेबल चाहियो, ट्याब गर्ने, त्यही तरिकाले यहाँनिर कति 30 दिनसम्म कतिवटा कोलम चाहिने हो त्यो अनुसारले क्रिएट गर्न सकिन्छ, अथवा यसमा पेस्ट गर्न सकियो यसरी यसरी। सबैभन्दा सजिलो कुन लाग्छ त्यो अनुसारले। होइन मलाई एउटै साइज गरेर आफैले राइटिङ गरेर जान्छु भन्दा नि पाइयो। अर्थात् अब यो एकैचोटि यसलाई कपी गर्नु पर्यो, अब तल्लो कोलममा एकैचोटि लगेर राखिदिनु पर्यो भने कपी गर्ने, त्यसपछि ट्याब गर्ने, यहाँ पेस्ट गरिदिने, फेरि तल आउने। कपी पेस्ट भनेको धेरै इम्पोर्टेन्ट कुरा हो। त्यसपछि ट्याब गर्ने, फेरि हामी यो कोलममा चाहियो। अब सजिलैसँगले यसको डेटहरू के के छ त्यो अनुसारले डेटहरू चेन्ज गर्न सक्छौँ। अब जस्तै यहाँनिर गयो 8 भयो, सिफ्ट थिचेर 8, यो तरिकाले 9, यहाँनिर 23, यो तरिकाले क्यालेन्डरको डिजाइन क्रिएट गर्न सक्छ। अब कलर फिल गर्नलाई यहाँनिर यसलाई हाइलाइट गर्ने, यसलाई बोल्ड गर्नु छ भने यहाँनिर बोल्ड गर्ने, अन्डरलाइन लगाउनु छ भने अन्डरलाइन लगाइदिने, आफूलाई क्यालेन्डर कस्तो खालको चाहिने हो त्यो अनुसारले। अब शनिबारको लागि हामीले यहाँनिर डिजाइन चेन्ज गर्नु पर्यो। कुनै कलर एप्लाई गर्नलाई हामीले हाइलाइट गर्नु पर्यो, हाइलाइट गर्ने, यहाँ रेड गरिदिने। अब यो यसरी रेड गर्दाखेरि के भयो, यो हाइलाइटले अक्षरलाई मात्रै हाइलाइट गर्यो, काम गरेन। त्यस कारणले अब मैले यसलाई के गर्नु पर्यो, कोलममा चाहिँ हाइलाइट गर्नको लागि होमको यो टेबलको सँगै रहेको सेटिङ कलरमा क्लिक गरेर एप्लाई गर्नु पर्यो अथवा येल्लो कलर एप्लाई गर्नु पर्यो। अब यहाँ रातो र अथवा येल्लो र रेड भयो भनेपछि अब यो मैले हाइलाइटलाई चाहिँ अफ गरिदिनु पर्यो, नो फिल, यही तरिकाले। यहाँनिर तपाईँले यसलाई नै रेड गर्नुपर्ने छ भने यसलाई हाइलाइट गर्ने, त्यसपछि गएर यहाँनिर टेबलमा गयो, रेड गयो, यो तरिकाले फन्ट व्हाइट भयो। यसको लेफ्ट राइट सेन्टर गर्नको लागि यो सेन्टरमा राखिदिने, सेन्टरमा बस्छ। टेबलहरूको कुनै पनि सेन्टरमा राख्नु छ भने यसरी हाइलाइट गरेर सेन्टरलाई अन गर्नुपर्ने। यो तरिकाले क्यालेन्डरको डिजाइन। अब अथवा यो कोलममा पनि हामी कलर चेन्ज गर्न चाहन्छौँ, सेटिङ कलर कुनै पनि एप्लाई गर्न सक्छौँ यो तरिकाले। अब फन्ट कलर चेन्ज गर्नु पर्यो। ग्रिन कलरमा फन्ट कलर कुनले म्याच गर्छ त्यो अनुसारले हामी एप्लाई गर्न सक्छौँ यो तरिकाले। कुनै पनि कलर हामी यसलाई चेन्ज गर्न सक्छौँ सजिलैसँग। फन्टमा आफूलाई देखिने कलर कुन चाहिन्छ। क्यालेन्डरको डिजाइन बनाउने यो एउटा इन्सर्ट मेनुको टेबल लिएर बनाउने तरिका भयो। अब सपोज तपाईँले यहाँनिर टेबल अरू नै चाहिन्छ, एड गर्न सक्नुभयो। अब यो दुईटा टेबल तपाईँले यहाँ राइटिङ गर्दै आउनुभयो, 30 दिन पुग्दाखेरि तपाईँ यहाँनिर बिहिबारतिरै सक्यो हैन, दुईटा कोलम बाँकी रह्यो। तपाईँलाई कोलम डिलिट गर्नु मन लाग्छ अथवा कोलम डिलिटै गरेर छोड्न चाहनुहुन्छ भने यसलाई डिलिट गर्ने तरिका यो इन्सर्ट मेनुमा गइसकेपछि यो डिजाइन अन हुन्छ। इन्सर्ट मेनुको टेबल तानिसकेपछि डिजाइन अन हुन्छ। अब यसलाई हामी डिलिट गर्न सक्छौँ, इरेजर गरेर यसलाई हटाउन सक्छौँ, चाहिँदैन भने हटाउन सक्छौँ। तर क्यालेन्डर बनाउँदाखेरि यो डिजाइन रहेकै बेटर, किनभने डिजाइनको अलिक खुँडे परेको देखिन्छ, राम्रो पनि देखिँदैन, त्यस कारणले त्यसलाई छोडिन केही फरक परेन। अब यसमा गयो तपाईँ सन्डे मन्डे सम्म तपाईँले 30 दिन बनाउँदाखेरि अब बुधबार सक्यो, बिहिबार सक्यो, टेन्सन भएन। अर्को महिनामा जाँदाखेरि तपाईँले टेबल फेरि इन्सर्ट गर्ने, अक्षर भएर दिएन, टेबलमा गयो 7। अब यहाँनिर तपाईँको जस्तै वेनसडेमा आएपछि इन भयो, 30 दिन भयो। यहाँनिर गएपछि वेनसडे पछि थर्सडेमा गएर चाहिँ 1 गते बनाउनु पर्यो, हामीले कोलम छोडेर जानु पर्यो। यहाँनिर यसरी कोलम छोडेर कुन कोलम, अब जस्तै यहाँनिरबाट गयो, यसको के भयो, मङ्गलबार चाहिँ सक्यो, अनि भनेको ट्युसडे सक्यो, यसले गएर वेनसडेमा चाहिँ यसले 1 तारिक बनायो। त्यो हिसाबले 12 महिनाको 12वटा पेजमा सेपरेट सेपरेट तरिकाले क्यालेन्डर क्रिएट गर्न सकिन्छ। अब डिजाइनको लागि यो तरिकाले डिजाइन गर्न सकिन्छ। यो सुपरस्क्रिप्ट र सबस्क्रिप्ट यहाँनिर युज हुन्छ। यो तरिकाले क्यालेन्डर डिजाइन सजिलैसँग तपाईँले इन्सर्ट मेनुमा गएको टेबलबाट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ।